युनेस्को यो क्रिएटिभ सिटीमा मेम्बर भइसकेपछि हुन त ललितपुर महानगरपालिका धेरैवटा विधामा हामी सदस्यता बन्न लायकको ललितपुर महानगरपालिका छ, तर विषयको हिसाबमा चाहिँ अन्त नजुझ्ने गरेर लिनुपर्ने, ललितपुर, काठमाडौँ, भक्तपुरको छुट्टै छुट्टै सेक्टरमा लिनुपर्ने भएकोले हामीले म्युजिकलाई आफ्नो एउटा विषयको रूपमा छनौट गरेका छौँ र युनेस्कोलाई धेरै धेरै आभार पनि व्यक्त गर्न चाहन्छु। क्रिएटिभ सिटीमा ललितपुरलाई युनेस्को सिटीको रूपमा चाहिँ मनोनित गर्नुभएकोमा। र यो हाम्रो ललितपुर महानगरपालिका हाम्रो कलाको नगरी, संस्कृतिको नगरी, सम्पदाको नगरी भनेर पनि हामी चिन्छौँ, हस्तकलाको नगरी भनेर पनि चिन्छौँ र सम्पदा सँगसँगै यो एउटा अमूर्त सम्पदाभित्रको सङ्गीतलाई हामीले आफ्नो विषयवस्तुको रूपमा लिएका छौँ। किन त भन्दाखेरि हाम्रो प्रत्येक टोलमा संस्कृति छ, जीवन्त सम्पदाहरू छ र त्यो सँगसँगै त्यो संस्कृतिसँगै जोडेर, परम्परासँगै जोडेर सङ्गीतले पनि भरिपूर्ण, हरेक टोलमा बाजागाजाहरू विभिन्न परम्परागत सङ्गीतहरूले भरिपूर्ण छ। त्यसकारण ती सङ्गीतलाई युनेस्को मार्फत हामीले विश्व बजारमा आफ्नो महानगरपालिकालाई चिनाउनको लागि, त्यो सङ्गीतहरूलाई थप प्रवर्धन गर्नको लागि, त्यसको संरक्षण गर्नको लागि पनि यो युनेस्को क्रिएटिभ सिटीमा सदस्यता प्राप्त गरेपछि अझ प्रवर्धन हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। सँगसँगै हामीले जति अहिले यो सङ्गीतको क्षेत्रलाई अगाडि बढाइरहेका छौँ, यसको सूचीकरण गर्नेदेखि लिएर यसलाई बढावा दिनेदेखि लिएर यो क्षेत्रलाई अर्को पुस्तामा पुस्तान्तरण गर्नेदेखि लिएर भोलिको दिनमा पर्यटन क्षेत्रलाई र सँगसँगै यो पर्यटन मात्रै होइन, अहिलेको धेरैजसो मान्छेहरूलाई मानसिक रोग पनि लाग्छ, म्युजिक भनेको एउटा मेन्टल हिलिङ पनि हो। त्यसकारण पनि हामीले म्युजिकलाई छनौट गरेका छौँ र यो म्युजिक सबैले सिक्यौँ भने साँच्चै नै हामीलाई अहिले धेरैजसो डिप्रेसन, फ्रस्ट्रेसन लगायत एन्जाइटीहरू हुनेबाट पनि हामीले अरू नयाँ पुस्तालाई पनि जोगाउन सक्छौँ भन्ने पनि हाम्रो आशय पनि रहेको छ। त्यसकारण विभिन्न विधाबाट संस्कृतिको संरक्षण, सम्पदाको संरक्षण, पर्यटनको विकास, सङ्गीतको संरक्षण, प्रवर्धन लगायत पर्यटन क्षेत्रको यसलाई इकोनोमीसँग पनि जोड्नुपर्छ, पर्यटनसँग पनि जोड्नुपर्छ र जति क्षेत्र हामीसँग छ ती सबैको अझ अझ राम्रो ढङ्गले संरक्षण र सम्वर्धन गर्ने लक्ष्य र योजना ललितपुर महानगरपालिकाले लिएको छ र यो लक्ष्य पुरा गर्नको लागि युनेस्को यो क्रिएटिभ सिटीको मेम्बरले हामीलाई अझ मद्दत गर्छ भन्ने आशा अपेक्षा पनि व्यक्त गर्दै महानगरपालिकाका प्रमुखज्यू, युनेस्को प्रतिनिधि, अतिथिज्यूहरू, पत्रकार महोदयहरू, सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू, सङ्गीतकर्मीहरू, सङ्गीत क्षेत्रबाट हामीले आग्रह गरेर आज पाल्नुहुने सम्पूर्ण महानुभावहरू र उपस्थित सम्पूर्ण कर्मचारी मित्रहरू, नगर प्रहरीहरू, उपस्थित सबैलाई यस कार्यक्रममा, यो ऐतिहासिक कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत र बधाई पनि भन्दै छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।